तर प्रचण्ड परिवारको संलग्नता चाहिँ हुन सक्छ एनसेल प्रकरणमा।
हुन सक्छ। एनसेल घोटालामा प्रचण्ड परिवारको संलग्नता हुन सक्छ, तपाईँ पनि भन्नुहुन्छ?
सर, एउटा कन्सपिरेसी थ्योरी त के पनि छ भने बजारमा हेर्नुहोस्, हाम्रो पार्टीमा हावादारी विज्ञ बन्ने परम्परा छैन।
छैन।
हावाको भरमा, हचुवाको भरमा यहाँ नेता हुने बित्तिकै जेमा पनि जान्ने हुनुपर्छ भन्ने जो मान्यता
यो माघ 22 गतेबाट संसद खुल्दैछ। यो संसदमा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले एनसेलको विषय उठाउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मुख्य प्राथमिकतामा एनसेलको कर छलीको विषय हुन्छ। हामीलाई कुनै शङ्का छैन, पूर्ण विश्वास छ कि प्रचण्ड सरकारले यसलाई पनि थामथुम पार्ने प्रयास गर्छ। म त प्रचण्डको यो सरकारलाई थामथुमे सरकारको उपाधि दिन रुचाउँछु। कहिलेकाहीँ नि सर, गोरुको कानमा रिङ्केबुङको राँगो बजाएर नाच्दैन के? रिङ्केबुङको राँगोको त्यो भाव बुझ्नु परेन गोरुले नि।
जता पनि फाइदा आफ्नो गीतको चाहिँ ब्रान्डिङ गरिदिन्छ, विज्ञापन गर्दै हुनुहुन्छ होइन तपाईँ?
त्यस्तो होइन, भैँसीलाई भाइलन बजाएको भन्छन्, म भाइलन नबजाउने भएको हुनाले आफ्नो गीतको दृष्टान्त दिएको। यो कालो मोसो दल्ने, आक्रमण गर्ने, हिर्काउने, लखेट्ने यो असाध्यै अराजक लोकतन्त्र विरोधी काम हो। त्यो तिनैजनालाई प्रहरीले पक्राउ गरेको रहेछ। असाध्यै धेरै हर्षको विषय हो। तिनीहरूलाई सशक्त कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। तर मोसो किन दलियो? सहमत छु भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हरिबिजोग छ सर, हरिबिजोग छ। र त्यो हरिबिजोग चाहिँ त्यहाँ स्रोत साधन पूर्वाधार नपुगेर भएको होइन, त्यो निम्सरो राजनीतिको कारणले नियतवश त्यहाँको हरिबिजोग गराइएको। सबभन्दा बढी जिम्मेवार राजनीतिज्ञहरू हुन्।
त्यसो भए भिसीलाई कालो मोसो दलेर समस्या समाधान हुन्छ?
होइन, कसैलाई कालो मोसो दलेर समस्या समाधान हुँदैन के? त्यसो त प्रधानमन्त्रीलाई कालो मोसो दलाउन त समस्या समाधान हुन्छ।
रमेशजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एनसेलको खरिद बिक्री प्रकरणमा ठुलो भ्रष्टाचार भएको छ, ठुलो कर छली भएको छ। यसमा प्रचण्ड परिवारलाई समेत जोडेर हेरिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टी बोलेन भन्ने आरोप पनि थियो। तर तपाईँहरूले त भर्खरै मात्र आफ्नो आधिकारिक फेसबुक लाइभसम्म गरेर एनसेलको विषयमा बोल्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी यो समाज र राष्ट्रको हितसँग सम्बन्धित प्रत्येक विषयमा बुलन्द आवाज उठाउनकै निम्ति जन्मेको हो र हामी नबोलेका होइनौँ। तर कहिलेकाहीँ के हुन्छ भने जति देखिन्छ त्यति मात्रै लेखिन्छ, जो दिखता है वही बिकता है भन्छन् नि हिन्दीमा। तर हाम्रा साथीहरूले एनसेल खरिद बिक्री प्रकरणमा भएको घोटालाका विषयमा निरन्तर खबरदारी गरिरहनु भएको हो। सार्वजनिक मञ्चहरूमा, संसदीय समितिहरूमा हरेक तह र तब्काबाट खबरदारी गरिरहनु भएको हो। त्यसको एक झलक हामीले पार्टीको आधिकारिक फेसबुक पेजबाट प्रस्तुत गऱ्यौँ, जनताले देख्ने गरी र जनतालाई प्रकाश पार्ने गरी, किनभने माननीय सुमना श्रेष्ठले निरन्तर रूपमा नजिकबाट निहालिरहनु भएको हो यो प्रकरणलाई।
यो एनसेल प्रकरणको विषयमा रवि लामिछाने के भन्नुहुन्छ तपाईँको सभापति, त्यस्तै गरी स्वतन्त्र पार्टीको आधिकारिक धारणा चाहिँ के हो?
हेर्नुहोस्, हाम्रो पार्टीमा हावादारी विज्ञ बन्ने परम्परा छैन।
छैन।
हावाको भरमा, हचुवाको भरमा यहाँ नेता हुने बित्तिकै जेमा पनि जान्ने हुनुपर्छ भन्ने जो मान्यता मानक स्थापित छ यो समाजमा, हामी त्यो मानकको समर्थन गर्दैनौँ। हरेक व्यक्ति हरेक विषयमा जान्ने हुँदैन, विज्ञ हुँदैन, एक्सपर्ट हुँदैन। तर पार्टीभित्र रहेका विज्ञहरूले सुझाएको आधारमा पार्टीले आफ्नो आधिकारिक धारणा बनाएको के छ भने हामी यो प्रतिवेदन पूर्ण रूपमा जनता समक्ष सार्वजनिक हुनुपर्छ भन्ने मान्यता राख्छौँ। किनभने धेरै कुरामा शङ्काको सुविधा लिन सकिन्छ। एनसेल खरिद बिक्री प्रकरणमा हिजो जो यो सरकारले गठन गरेको छानबिन समितिका प्रमुख टङ्कमणि शर्मा पूर्व महालेखा परीक्षकले र उहाँको टिमले प्रस्तुत गरेको प्रतिवेदनले पनि के शङ्का गरेको छ अथवा के संशय प्रस्तुत गरेको छ भने 85 अर्ब तपाईँ र मेरो सम्पत्ति लुटिएको छ, 85 अर्ब बराबरको कर छली भएको छ। त्यसकारण यो प्रतिवेदनको पूर्ण पाठ जनताका अगाडि सार्वजनिक हुनुपर्छ र दोषीहरूलाई कानुनी कठघरामा ल्याइनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा हो।
त्यही त, यो एनसेल खरिद बिक्री प्रकरणमा धेरै बोतल रक्सीहरू खर्च भएका छन्, रक्सी खाइएको छ, नेताहरू बसेका छन् भनिएको छ र प्रचण्ड परिवारलाई पनि मुछ्ने प्रयास भएको छ। यसमा कतिको सत्यता हुन सक्छ? त्यो छानबिन प्रतिवेदनमा त्यो कुरा आएको होला?
सत्यता हुन सक्छ, तर छानबिन प्रतिवेदनले
सरकारले गठन गरेको छानबिन समितिको प्रतिवेदनमा स्वयं प्रधानमन्त्रीको परिवारलाई मुछ्न सक्ने त्यो ताकत, त्यो हिम्मत होला यदि संलग्नता देखिएको रहेछ भने पनि।
होइन, हामीले त संसदीय समिति गठन हुनुपर्छ भन्नुभयो त माननीय सुमना श्रेष्ठले त संसदीय छानबिन समिति बन्नुपर्छ भन्नुभयो, किनभने यो त आफै झाँक्री आफै भूतप्रेत भने जस्तो अवस्था हो। त्यो प्रतिवेदनले त्यत्रो साहस त पक्कै गरेन होला, तर प्रचण्ड परिवारको संलग्नता चाहिँ हुन सक्छ एनसेल प्रकरण।
हुन सक्छ। एनसेल घोटालामा प्रचण्ड परिवारको संलग्नता हुन सक्छ, तपाईँ पनि भन्नुहुन्छ।
सर, एउटा कन्सपिरेसी थ्योरी त के पनि छ भने बजारमा, म आर्थिक क्षेत्रको विज्ञ होइन, तर विज्ञहरूबाटै उड्दै आएको एउटा कन्सपिरेसी थ्योरी के पनि छ भने बजारमा माओवादीका नेताहरूको एक्जिएटामा लगानी थियो, त्यो लगानी बापतको रकमलाई नेपाल बाहिर लैजानका लागि एनसेल बिक्रीको प्रपञ्च रचिएको हो भन्ने पनि कन्सपिरेसी थ्योरी छ बजारमा।
होइन, पत्याउँदै नपत्याउने मूल्यमा एउटा श्रीमान र श्रीमतीले सिङ्गो एनसेल किनेका छन् भन्ने कुरो आएको छ क्या बाहिर।
अनि होइन, खरबभन्दा बढीको भौतिक सम्पत्ति भएको कम्पनीको 2-4 अरबमै कारोबार भइरहेको छ।
अनि एक तोला सुन कसैले 9,000मा कारोबार गर्यो आजको समयमा भन्दा पत्याउने कुरो भएन नि त।
ठ्याक्कै एक तोला सुन 9,000मा कारोबार गरे जस्तो स्थिति हो। यसका दुई तीनवटा आयाम हुन
जबकि एक तोला सुनको मूल्यले 1,18,000 छ।
होइन, यसका दुई तीनवटा आयाम हुन सक्छन्। एउटा चाहिँ यो पुँजीगत लाभ कर छल्नलाई रचिएको प्रपञ्च हुन सक्छ। जस्तै तपाईँबाट मैले 100 रुपियाँमा कुनै सामान किने, तपाईँले 100 रुपियाँमा मलाई बेच्नुभयो भने निश्चित प्रतिशत 10 रुपियाँ अथवा 15 रुपियाँ तपाईँले पुँजीगत लाभ कर तिर्नु पर्यो तपाईँले बेचे बापत। तर त्यो सामान तपाईँले 40 रुपियाँमा मात्रै बेच्नुभयो भने त त्यही 40 रुपियाँकै पर्सेन्टमा काटिने भयो नि त तपाईँको कर त। त्यसकारण यो पुँजीगत लाभ कर छल्ने षड्यन्त्र हुन सक्छ। अर्को चाहिँ यो एनसेललाई होल्डिङ गर्ने कम्पनी चाहिँ भर्जिन आइल्यान्डमा खडा गरिएको छ भन्ने पनि एउटा तथ्य छ। त्यसकारण भर्जिन आइल्यान्ड भनेको त ट्याक्स हेभन हो, त्यहाँ त करै लाग्दैन। त्यसकारण यो ट्रान्सफर प्राइजिङ भन्ने एउटा टर्म छ, त्यो चाहिँ के हो भने भर्जिन आइल्यान्डमा कारोबार गर्ने अत्यधिक बढी मूल्यमा तर अत्यधिक कम मूल्यमा देखाउने नेपालमा चाहिँ कागजमा, त्यसपछि त कम मूल्यकै कर लाग्यो, अब उता भर्जिन आइल्यान्डमा त करै लाग्दैन। त्यस कारण यो स्पष्ट कर छल्ने हत्कण्डा हो भन्ने त जगजाहेर छ।
यो माघ 22 गतेबाट संसद खुल्दैछ। यो संसदमा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले एनसेलको विषय उठाउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मुख्य प्राथमिकतामा एनसेलको कर छलीको विषय हुन्छ। हामीलाई कुनै शङ्का छैन, पूर्ण विश्वास छ कि प्रचण्ड सरकारले यसलाई पनि थामथुम पार्ने प्रयास गर्छ। म त प्रचण्डको यो सरकारलाई थामथुमे सरकारको उपाधि दिन रुचाउँछु। काण्ड निकाल्ने अनि त्यसलाई पछि थामथुम पारिदिने।
होइन सर, यो देशमा भुटानी शरणार्थी काण्डदेखि लिएर सुन काण्डका कुराहरू पनि आए, छानबिन पनि भए, तर त्यहाँबाट सरकारलाई लाभ के भयो, देशले के पायो, कति चाहिँ हामीलाई आर्थिक फाइदा भयो भन्ने कुरा हो क्या। जस्तै अहिले एनसेलमा पनि 85 अर्बको कुरा आएको छ।
केही पनि भएन सर। हजुर,
अब सरकारले चाहिँ यो चाहिँ प्रतिवेदन हेर्ला, त्यो 85 अर्ब रुपियाँ फिर्ता हुन्छ त?
हामी कामना गर्छौँ प्रधानमन्त्री प्रचण्डलाई यो महसुस होस् कि अब मेरो अन्तिम कार्यकाल हो, यति बेला अलिकति त मैले जनताको सेवा गरेर इतिहासमा अलिकति लोकप्रियता कमाउनु पर्छ, भोलि मलाई सम्झिँदा इतिहासले अलि राम्रै गरी सम्झोस्, कमसेकम एनसेलको उदाहरण दिएर भन्ने प्रधानमन्त्री प्रचण्डलाई महसुस होस् र यो सरकारले निरन्तर रूपमा कानुनी संयन्त्रहरूको प्रयोग गरेर त्यो 85 अर्ब फिर्ता ल्याओस्, जो तपाईँ र मेरो सम्पत्ति लुटिएको हो त्यो फिर्ता ल्याओस् राज्यको कोषमा भन्ने हाम्रो एउटा आदर्श आकाङ्क्षा हो। अब यथार्थमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसद, संसदीय समिति र विभिन्न मञ्चहरू मार्फत निरन्तर यो विषयमा खबरदारी गरिरहन्छ। हामी यो एनसेलको घोटालालाई सुक्न दिँदैनौँ। यो सरकारले गरोस् भन्ने कामना हो, गरेन भने 84 पछि हामी छँदैछौँ।
होइन, सरकारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राम्रो दबाब देखिएन क्या, किनकि सरकारका प्रधानमन्त्री प्रचण्ड मात्र होइन कि मन्त्रीहरू पनि कोही गीत गाउने छन्, कोही कथा चुट्किला सुनाउँदै हँसाउँदै हिँड्छन्, कोही तपाईँको चाहिँ बागमती सरसफाइको लागि कुचो बोकेर हिँड्छन्। खोइ त नेपाल वायु सेवा निगमको अहिले कहाँ छ त टिकट, कहाँ पाइछ? नेपालमा जहाजहरू कहाँ उडे? खोइ त तपाईँहरू कोही कहिले पनि बोल्न सक्नुहुन्न, चुप लागेर बसिराख्नु भएको छ।
त्यति मात्रै यो सरकारका मन्त्रीहरू त धर्ममा लडाउन चाहन्छन् तपाईँलाई र मलाई, धर्मको नाममा जुदाउने षड्यन्त्र गर्छन्, किनभने उनीहरूको राजनीति ओह्रालो झऱ्यो नि त। डुब्तेको तिन्केका सहारा भन्ने उखान छ क्या एउटा।
आफू डुब्न थालेपछि कमसेकम धर्मको टेको समाएर पो उभिन सकिन्छ कि। कट्टर कम्युनिस्टहरू है, फेरि आफूलाई कट्टर कम्युनिस्ट भन्नेहरू। अब यो लाजलाई पनि लाज लाग्नुपर्ने विषय छ सर।
होइन, सरकारले जति नराम्रो काम गर्छ हामीलाई मिसन 84मा त्यति फाइदा हुन्छ भनेर चुप्पा लागेर तपाईँहरू नराम्रो गर्न दिनको लागि हेरेर बसिराख्नु भएको छ हो।
होइन होइन होइन, हामी निरन्तर होइन होइन होइन, संसद चल्न थाल्ने बित्तिकै तपाईँले देख्नुहुनेछ,
खोइ त जनदबाब दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले खोइ विराटनगरबाट काठमाडौँ आउने, काठमाडौँबाट पोखरा जाने नेपाल एयरलाइन्सको जहाज खोइ कहाँ उड्यो, कहाँ छ जहाज?
संसद चल्न थाल्ने बित्तिकै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नयाँ रूप देख्नुहुनेछ। हाम्रा प्रत्येक माननीयहरूले विषय विज्ञहरूसँग साक्षात्कार गरेर विभिन्न विषयमा गैर सरकारी विधेयकहरू लिएर जानेदेखि लिएर तार्किक र तथ्यपरक दबाव सृजना गर्ने अद्भुत तयारी गरिरहनु भएको छ।
स्वास्थ्य मन्त्री दादागिरी मात्रै देखाएर बसिराख्नु भएको छ, खोइ कहाँ छ? सरकारी अस्पतालमा मेसिनको हालत के छ, डाक्टरको हालत के छ, स्वास्थ्य बिमाको अवस्था कस्तो छ, यो सरकारले के गरेको छ, तपाईँहरू के हेर्दै हुनुहुन्छ?
होइन, अलिकति जनतालाई यिनीहरूका चेहरा चिन्ह पनि दिनुहोस् न, ताकि विक्रम सम्वत 2084मा जनताले सही र विवेकी निर्णय लिन आम नागरिकलाई सजिलो होस्।
ए अब 4 वर्षसम्म कुर्नु पर्यो, जनता चुप लागेर बस्नु पर्यो।
होइन भने त हामी निरन्तर दबाव त सृजना गरिरहन्छौँ कि, तर अब यो गर्भवती भएपछि 9-9 महिना कुर्ने बच्चा जन्मिन भन्ने जस्तो तर्क हो, कुर्नुपर्छ।
नेपालमा एउटा रियालिटी सो आउँछ, जनताहरू नाच्छन् गाउँछन् उफ्रिन्छन् भोट गर्छन्, त्यत्तिकै सकिन्छ, सेलाउँछ, फेरि अर्को रियालिटी सो आउँछ। राजनीतिक घटनाक्रम र यो काण्ड पनि त्यही हो क्या, सुन काण्ड, त्यस्तै गरी तपाईँको चाहिँ अन्य विविध काण्डहरू आयो। अब एनसेल काण्ड पनि त्यसरी नै सेलाउने त होइन,
हामी सेलाउन चाहिँ दिँदैनौँ, हामी बिर्सिन र सुक्न चाहिँ दिँदैनौँ।
तर सेलायो नि त, सुन काण्ड सेलायो, ललिता निवास काण्ड चाहिँ सेलायो,
अनि सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, सर सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, टेरामक्स काण्ड, जति पनि काण्ड प्रकाशमा आएका छन् आज, यी काण्डहरूका विषयमा सबभन्दा बुलन्द आवाज संसद र संसदीय समितिहरूमा, सार्वजनिक मञ्चहरूमा कसले उठाइरहेको छ त?
व्हाइट बडी काण्ड सेलायो। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको दबाबका कारण भ्रष्टाचारको एउटा काण्डको चाहिँ फाइल खुल्यो र टुङ्गोमा पुग्यो भन्ने एउटा विषयलाई देखाउनुहोस् त।
फाइलहरू धेरै खुलेका छन्, टुङ्गोमा पुर्याउने यो सरकारको नियत देखिँदैन। कहिलेकाहीँ नि सर, गोरुको कानमा रिङ्केबुङको राँगो बजाएर नाच्दैन के, रिङ्केबुङको राँगोको त्यो भाव बुझ्नु परेन गोरुले नि।
जता पनि फाइदा आफ्नो गीतको चाहिँ ब्रान्डिङ गरिदिन्छ, विज्ञापन गर्दै हुनुहुन्छ होइन तपाईँ?
त्यस्तो होइन, भैँसीलाई भाइलन बजाएको भन्छन्, म भाइलन नबजाउने भएको हुनाले आफ्नो गीतको दृष्टान्त दिएको।
भनेपछि एनसेल काण्डको यो प्रतिवेदन कस्तो आउन सक्छ तपाईँलाई के लाग्छ?
अब लाल आयोगकै प्रतिवेदन सार्वजनिक गरिएको छैन, उनीहरूलाई अलिकति पनि अनकम्फर्टेबल हुने खालको आयो भने त पक्कै सार्वजनिक हुँदैन यो प्रतिवेदन, कार्यान्वयन पनि हुँदैन। अब प्रचण्डले भारतलाई पनि कम्फर्टेबल हुन्छ हाम्रो सरकार भने जस्तै कम्फर्टेबल हिसाबले जनतालाई थामथुम पार्ने गरी अलिकति अभिनय चाहिँ गर्छन्, उनको सरकारले गर्छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै समस्या छ, यो सरकारी अवस्थाको हरिबिजोग छ। तर आज भिसीलाई क्रान्तिकारी चाहिँ एउटा कम्युनिस्ट पार्टीले, मोहन वैद्य नेतृत्वको कम्युनिस्ट पार्टीले भिसीलाई कालो मोसो दलेछ भर्खरै मात्र, आज भर्खरैको न्युज हो।
हरिबिजोग छ।
कस्तो लाग्यो यो सुन्दा तपाईँलाई?
अब वैद्य बाको राजनीतिक बिजोग छ, उहाँ निष्ठावान व्यक्ति हुनुहुन्छ कमसेकम मेरो आँखाबाट हेर्दा। तर जसले गरे पनि, जसलाई गरे पनि यो कालो मोसो दल्ने, आक्रमण गर्ने, हिर्काउने, लखेट्ने यो असाध्यै अराजक लोकतन्त्र विरोधी काम हो। ती तिनैजनालाई प्रहरीले पक्राउ गरेको रहेछ, असाध्यै धेरै हर्षको विषय हो। तिनीहरूलाई सशक्त कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। तर मोसो किन दलियो, आक्रमणको प्रयास किन गरियो, त्यसको कारण, त्यसको जरा पनि पहिल्याएर पत्ता लगाएर समाधान गर्ने प्रयास पनि गर्न जरुरी छ राज्यले, सरोकारवाला निकायहरूले। किनभने तपाईँले अघि भनेको एउटा कुन तथ्यमा म दृढ सहमत छु भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हरिबिजोग छ सर, हरिबिजोग छ। र त्यो हरिबिजोग चाहिँ त्यहाँ स्रोत साधन पूर्वाधार नपुगेर भएको होइन, त्यो निम्सरो राजनीतिको कारणले नियतवश त्यहाँको हरिबिजोग गराइएको र बीपी क्याम्पको हरिबिजोग गराएर धेरैका बङ्गला ठडिएका छन्, धेरैले गाडी चढेका छन्, धेरैका खल्ती छप्प भरिएका छन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आज यो दुर्दशाको अवस्था हुनुमा त्यहाँका कर्मचारी, डाक्टर, अहिलेको सरकार वा भिसी सबभन्दा बढी जिम्मेवारवाला पक्ष को हो?
सबभन्दा बढी जिम्मेवार राजनीतिज्ञहरू हुन्।
त्यसो भए भिसीलाई कालो मोसो दलेर समस्या समाधान हुन्छ?
होइन, कसैलाई कालो मोसो दलेर समस्या समाधान हुँदैन के। त्यसो त आज देशमा यत्रा समस्याहरू भइरहेका छन्, यी समस्याहरूको कुनै न कुनै रूपमा उत्तरदायी सरकार हो नि त। सरकारको प्रमुख प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीलाई कालो मोसो दलाउन त समस्या समाधान हुन्छ त? सबै समस्या समाधान हुन्छ नि, छुमन्तर हुन्छ, साकालाका बुम बुम हुन्छ। प्रधानमन्त्रीलाई कालो मोसो दल्दा हुँदैन नि त। कालो मोसो दलेर चाहिँ समस्या समाधान हुँदैन। म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानप्रति मेरो साह्रै धेरै नैतिक समर्थन छ। हिजो ग्यालेक्सी टेलिभिजनमा रहँदा कार्यक्रम सिधा कुरामा उहाँहरूको आन्दोलन सम्प्रेषण गर्न हामीले सहकार्य पनि गरेका हौँ। एकजना गुरुङ सर हुनुहुन्छ, उहाँको नाम मलाई याद आइरहेको छैन, उहाँको नेतृत्वमा भइरहेको थियो त्यति बेला। त ती आन्दोलनहरूप्रति मेरो नैतिक समर्थन छ र कर्मचारीहरूको आन्दोलन पनि आफ्नो ठाउँमा जायज हुन सक्छ, तर आन्दोलनको शैली यो होइन। यद्यपि कर्मचारी सङ्गठनले स्वीकारिसकेको छ हाम्रो संलग्नता छैन, हामी यो घटनाका जिम्मेवार छैनौँ भनेर, यो कालो मोसो दल्नु आफैमा यो अराजक हो, अलोकतान्त्रिक हो।
देशमा कालो मोसो दल्ने त चर्चामा आउँछ, त्यसको पार्टीको ब्रान्डिङ हुन्छ, त्योभन्दा बाहिर त केही पनि हुँदैन नि।
होइन, चर्चामा त अब
तर कालो मोसो दल्दा फेरि संसद छिर्न पाइँदो रहेछ नि त, जस्तै सीके राउत।
संसद त दीपक मनाङ्गे पनि छिरे नि प्रदेश सभामा, होइन? एमाले मनाङबाट निर्विरोधै बनाइदियो दीपक मनाङ्गेलाई त्यति बेला। पछि फेरि एमालेमा पनि बसेनन्, पार्टी निरन्तर परिवर्तन गरिरहे। दीपक मनाङ्गेमाथि कति अपराधका आरोप थिए। यिनै सबै व्यथिति चिर्न त राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। अलिकति धैर्य गर्नुहोस् न।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो हालत हुनुमा पत्रकारहरूको एउटा मिडियाको चाहिँ भूमिका देख्नुहुन्छ कि हुन्न तपाईँ? निष्पक्ष पत्रकारिता भयो कि भएन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भन्ने लाग्छ लाग्दैन?
बीपीको म धरानमा धेरै समय मेरो बितेको हो जीवनजी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धेरै पत्रकारहरूले आफ्नो स्वार्थ सिद्धि गरेका छन्, जीविका चलाएका छन्, कसैले परिवारका सदस्यलाई जागिर खुवाएका छन्, कसैले विज्ञापन लिएका छन्, विविध स्वार्थ सिद्धि गरेका छन्।
जीविका चलाएका छन्।
त्यसकारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको घोपा क्याम्पको यो हरिबिजोक हुनुको एउटा जिम्मेवार पक्ष चाहिँ पत्रकारिता जगत पनि हो।
तर ग्यालेक्सीमा हुँदा तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि के गर्नुभयो यो भनिरहँदा?
किन गरिन? रवि लामिछानेले सञ्चालन गर्ने कार्यक्रम सिधा कुरा जनतासँगमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ आन्दोलनका साथीहरूलाई हामीले उहाँहरूलाई प्लेटफर्म प्रदान गऱ्यौँ, हामीले उहाँहरूको आन्दोलनका मागहरू सम्प्रेषण गऱ्यौँ सिधा कुरा जस्तो प्राइम प्रोग्राम मार्फत। त्यसमा मेरो भूमिका थियो।
अस्पतालमा हरिबिजोग छ होइन, यसको लागि कुनै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अहिले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा दबाबमूलक कार्यक्रम चाहिँ गरिरहेको छ, यो सम्बन्धी केही तपाईँको योजना छ 84 भन्दा अगाडि?
निश्चय पनि हामी समाज र राष्ट्रको हितसँग सम्बन्धित कुनै पनि विषयमा निरन्तर खबरदारी गरिरहन्छौँ। 84सम्म बीपी क्याम्प हाम्रो राष्ट्रिय गौरवकै प्रतीक हो। त्यो अस्पतालभित्र रहेका स्रोत साधन, त्यसको क्षेत्रफल, त्यसको इतिहास, त्यसको क्षमता, त्यसका सबै पक्षहरूलाई हेर्दा यो त राष्ट्रिय गौरवकै प्रतीक हो। त्यसकारण त्यसलाई बचाउनुपर्छ र त्यसलाई बचाउन राष्ट्रिय स्वतन्त्र पार्टीको धरान नगर कमिटी र केन्द्रीय समितिले यथायोग्य भूमिका निर्वाह गर्छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद रमेशजी।
हस्, यहाँलाई पनि धन्यवाद।